नेपाल टेलिभिजनका लागि की इन्टरटेनमेन्ट एन्ड रिसर्च प्रालिको प्रस्तुति।
नगरी हुन्न, नगरी हुन्न। प्रजाभन्दा राजा धेरै कुनै कुनै देशमा, राजा पनि प्रजा बनी आउँछन् जोगी भेषमा। जुम्रा लिखा टाउकाभरि कति धेरै केसमा, देश बनाउन आए हुन्थ्यो लिङ्कनको भेषमा। नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न। घरमा खाने अन्न छैन, बाहिर घिच्ने पिज्जा, यो गाउँलेको मर्म नै हो दुख्ने गर्छ गिजा। घरमा खाने अन्न छैन, बाहिर घिच्ने पिज्जा, यो गाउँलेको मर्म नै हो दुख्ने गर्छ गिजा। अर्थ गृह प्रशासनमा कोही नभई हुन्न, यो देशको विकृतिले कसको मन छुन्न। नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न। दीन दुखी रोगी पीडित घृणा गर्नुहुन्न, देशका लागि आफैले केही नगरे हुन्न, गाउँ समाज राष्ट्रको लागि केही नगरी हुन्न। नगरी हुन्न, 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 नगरी हुन्न।
दिदी, घर जान लाग्नु भएको क्या हो? निकै सुन्दरी पो हुँदै हुनुहुन्छ त।
कसको सुन्दरता दैवले त देख्न चाहेन भने त्यो बाहिर लेपनले मात्रै के हुन्छ बुहारी?
त्यही पनि कहिल्यै केही नसमातेको हातले आज नेलकटर समातेको देखेर नि।
सधैँ बिलेट लिएर हँसियाले काट्ने गरेको थिएँ, आज यो काट्ने भाँडो पाएर मात्रै हो।
ल ल, म पनि यसो बजारतिर जानु छ, खाना चाहिँ बनाएर राख्नु नि फेरि। अब बुढो र आमा पनि कहाँ गए हुन् कुन्नि।
खोइ बुहारी, अनि तिमी चाहिँ किन जान लागेको बजार? निकै बेर लाग्छ र?
खै कति बेला लाग्छ, अब भाइ मसला किन्न जान लागेकी हुँ। सबै सामान किन्दाखेरि अलिकति टाइम त लागिहाल्छ नि।
ए ल ल बुहारी, तिहार त आइ पो सकेछ है। कानो गोरुलाई औँसी न पुर्ने भएको छु म त।
अब चाडबाड थाहा हुने भनेको अलिकति भए पनि पैसा हुनेलाई हो। अब पैसा देख्नलाई माइतीकै मुख ताक्नु पर्नेलाई के थाहा हुन्थ्यो त?
जानी जानी कसलाई पो मागी खाने मन हुन्छ र? यो सबै कर्मको खेल र परिस्थितिले हो। यसरी होच्याएर नभन न।
आफू त ठाडो मान्छे, ठाडै कुरा। अब सुन्नै मन नभएदेखि जाने नि आफ्नै घर। म चाहिँ गएँ, किन माइत बसेर।
बाख्रा गइसक्यो होला। पऱ्यो। ल ल ल।
दाइ,
दस भयो।
के बाख्रालाई घाँस दिनु आउँदै?
अँ, त्यसलाई घाँस दिएर बस्ने, बस्नु एकछिन बस्नु। के भयो, किन आइस?
अनि
आइया,
भाउजू खै त दाइ?
खै भाउजू त्यही करेसा बारीतिर गएको छ क्यारे।
दाइ, जहाँ नाता त्यहाँ गोता भन्छन्, हजुर त एउटै कोखको दाइ, हजुरसँग के लुकाउनु छ र?
मसँग पनि तैँले घुमाएर कुरा गर्नुपर्छ। कुरा के हो सिधा सिधा भन्न।
दाइ, हजुरले दसैँ त जसोतसो मनाइदिनु भएको थियो, अब तिहार पनि आइसक्यो।
ए बाबु पनि आउनुभएछ त।
अँ कान्छा, त के भन्दै थिइस् रे? अँ तिहार आयो, यो उमेरमा देउसी खेल्न जाउँ भन्न आँटिस् क्या हो?
हजुर दाइ, अब सबैजना मिलेर जाँदा त रमाइलै हुन्छ होला है दाइ।
त के केटी केटी कुरा गरे त? नम्रता, चिया खाजा केही छ भने ल्याउन, भाइलाई पनि भोक लाग्यो होला।
छैन दाइ, छैन, मलाई भोक छैन। अब आमाले बुढीले उतै खाजा रेडी गर्नुभयो होला, म उतै गएर खान्छु नि। अहिले म जान्छु भने। हस् दाइ।
ल ल।
है भाउजू।
के खालको केटा हो यो, कहिले ठुलो हुने भएन यो। के के नै भन्न आयो भन्ठानेको त यसपालि देउसी खेल्न जाउँ न है दाइ पो भन्छ ल।
हुन्छ, देउसी खेल्न जान भन्नलाई आएको। घरमा अन्न सिद्धिएको कति दिन भइसक्यो होला, माग्न आएको होला नि।
नम्रता,
हजुरले जेसुकै भन्नुहोस्, हजुरको भाइ बुहारीको बानी मलाई थाहा छैन र?
जब मान्छेले पसिनाको मल पाउँदैन तब उसले पसिना बगाउनै छोड्छ। पठाइ पर मेरो भाइ।
कान्छी, अब किन रोकी त? कि तँलाई त्यो जडाले आएर फेरि कुटे? अनि ज्वाइँ खै त?
होइन आमा, खोइ कता पो जानुभयो, मलाई नि थाहा नै छैन।
अनि तँलाई के भयो त? कि सन्चो भएन?
होइन आमा, केही भएको छैन। आमा, आज बुहारीले साह्रै नराम्रो गरी भने। म आफू खुसी पहिला गएको त होइन नि, तपाईँहरूले नै बिहे गरेर दिनुभयो होइन र?
होइन, तँलाई भयो चाहिँ के? कसले बिहा गरेर दिया होइन भन्यो त?
आमा, म गरिब रे, पैसाको मुख देख्न माइती आउनुपर्छ, अरू त के के हो के के।
हुन्थे बा हुन्थे, उनीहरू पैसाकै ओछ्यान लाएर सुत्नेको पनि त हामीले देखेकै छौँ नि। सबैजना भत्तै लाएर छाकटाइरहेका छन्।
होइन आमा, मलाई रात दिन बुढोको कुटाइ खान पनि घरमै बसेर मन्जुर छ, तर यो बुहारीको खटन अनि वचन सुनेर माइत बस्दिनँ आमा, म आजै घर जान्छु।
हेर नानी, पर्सिको तिहार छ, कति टाढा टाढा भएका दिदीबहिनी त माइती आउँछन्। त माइतीमै भएको छोरी पनि घर जान्छेस् त? तैँले यसो गर्दा दाजुभाइले के भन्लान् भन् त?
दाइ भाइले नि केही भन्दैन, मैले टिका लाएर दिने मसलासम्म छैन भने यस्तो टिका त नलगाएकै जाति आमा।
होइन नानी, यो त दाजुभाइको आयुसँग लड्ने यमराजको पूजा हो। त्यसैले टिकाको दिनसम्म बसेर दाजुभाइको निधारसम्म हात पुर्याइदे नानी।
आमा।
यो ठेकेदारलाई के भयो होला? सासु चाहिँ पो तागेको त, कति नै उसको बुढी तागे जस्तो। ए ज्वाइँ, तँलाई काल किन नआएको हँ?
कोसँग कुरा गर्नुभयो दाइ? मैले त कोही पनि देख्दिनँ त यहाँ, कसलाई भन्नुभयो?
कान्छीले ठिकै भनेर छ। म त मेरो बुढालाई गन्दिनँ भन्थेँ, गन्नु पनि कसरी गनोस्? यो जाँडले आफूले आफूलाई नै देख्दो रहेनछ।
दाइको मानसिक सन्तुलन गुमिया हो कि मुखा चुर्न पर्या हो? आफू मात्रै कराउनुहुन्छ त।
यत्रो गुम्छ सन्तुलन मेरो। उखानै छ नि, सरातेको सालो तिहारको ज्वाइँ भनेर। तिहारमा पनि ससुराली बसेर लतार्ने मान्छेसँग के कुरा गर्नु, अगति परेर मर्छ है। अझ सन्तुलन गुमे अरे।
रिसाएर भने नि खुसाएर भने नि बाख्रेले ठिक कुरा गर्यो। तिहारमा ससुराली त के बस्नु हो गाँठे?
नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न।
आफ्नो बारीमा नफलेर के भयो त? ए अर्का बारीको भने नि आनन्दले खानु पाइहाल्यो के अरे। यो खानलाई खाँचो चाहिँ छैन।
अब आमाजुलाई ठुला ठुला गफ लाएर आइहालेँ, आफूसँग एक रुपियाँ छैन। यी बुढो पनि कहाँ चाहिँ गयो होला नि त के? जहिले चाडपर्व आयो कि यसै गर्छन् भने। ए भगवान्,
के आखिर त्यसलाई होइन दिदी, कहाँ जानु लाग्यो त?
म यसो तल बजारसम्म जान लागेको भाइ। अनि तँ चाहिँ कहाँ जान लागेको? हातमा बोडी पनि छ त।
मलाई घरमा बस्नै मन लागेन कि दिदी। तेरो सासू जतिखेर नि कच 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 गर्छन्, भिनाजु त्यस्तै कच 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 गर्ने। ए टाइम भनेर यसो गाउँ डुल्न हिँडेँ है बुढीदेखि। अनि दिदी तँ चाहिँ बजार किन नि?
किन नि होइन भाइ, अब तिहार लाग्न लाग्यो, महादेव फाट कस्तो भएछ भनेर हेर्न जान लाग्यो कि नि।
अँ सिधै भन्न, म भाइ मसला लिन जान लाग्यो हो भनेर। बरु दिदी यसपालि चाहिँ भाइ मसला टन्न लिएर आइज है।
भाइ मैले
बोक्न सक्दिनँ भन्न खोजे होला होइन, तँ धन्नै नमान्ने दिदी, म आइहाल्छु नि। बरु दिदी यो वर्ष चाहिँ यति भाइ मसला रेडी गर है। ल म गएँ अहिले।
हे भगवान्, यो मलाई के आइलाग्यो? यी बुढो चाहिँ कहाँ गयो होला नि त? यिनलाई त मैले भेट्नु मात्रै न मैले जानेको छु।
खेदर भाइ के भयो, किन झुक्राएर बसेको?
धेरै नै हिँडेँ दाइ म, अब चाहिँ हिँडाइ नै बन्द गर्नु पर्ला जस्तो लागिरहेको छ दाइ।
के भनेको भाइ, हिँडाइ पनि कहीँ बन्द गर्न मिल्छ र? कि गाडी घोडा किन्न आँट्यो क्या हो?
त्यस्तो होइन दाइ, जिन्दगीको हिँडाइ नै बन्द गर्ने भनेको। म त अब मर्छु दाइ।
के भनेको भाइ यस्तो कायर कुरा, के भयो तिमीलाई?
हो दाइ, घरको जिम्मेवार व्यक्ति भएपछि आफूले पाएको जिम्मेवारी वहन गर्न सक्दैन भने बाँचेको के अर्थ भन्नु त?
तिमीलाई थाहा छ भाइ, एक थुकी सुकी हजार थुकी नदी हुन्छ भन्ने कुरा।
दाइ
हेर भाइ, परिवारमा सबै एकजुट हुने हो भने त्यो घर स्वर्ग हुन्छ। तर भाइ एक कमाई 10 रमाई भयो भने कुबेर पनि जोगी हुन्छन्।
तपाईँको कुरा पनि ठिकै हो दाइ, तर
एकचोटि पाएको जीवन खेर नफल भाइ। अब म के भनौँ, म त गएँ।
हे भगवान्, यो हुँदो नखाँदाको चाड चाहिँ किन आउन पर्यो होला? अब कसरी चाहिँ मनाउने होला त यो तिहार?
ए नम्रता, नम्रता,
हजुर
ए म बजारसम्म पुग्छु होला, घरमा के सिद्धिया छ भन् त?
हजुर, त्यस्तो सिद्धि नै हालेको त केही छैन अहिले,
ए
तर केही नयाँ चिज पाउनुभयो भने लिएर आउनु है। ए साँच्चै मैले यसपालिको तिहार के गरी मनाउने होला है?
के गरेर मनाउने, कसरी मनाउने के थाहा मलाई। तेरो माइतीमा जुठो सिद्धिया छैन क्यारे, माइती जाने त होइन होला नि।
अँ, जुठो पर्दैमा माइत जान छेकिन्छ र? हजुर पनि। बरु मलाई भाइ मसला चाहिँ ल्याइदिनुहोस् है।
टिकै लाउनु नभएपछि मसला चाहिँ किन चाहियो तँलाई?
मसला लगेपछि टिका नलागे पनि दक्षिणामा ठगिनु पर्दैन नि त।
हेर यसको सोच। यशोदाले आफ्नो भाइलाई त्यही सप्तरङ्गी टिकाको कारणले यमराजबाट छुट्याइन्। यस्तो उत्सवको चाडलाई खानेकुरा र दक्षिणासँग तुलना गर्ने हो तैँले?
म त अरू केही जान्दिनँ, मलाई त भाइ मसला चाहियो चाहियो।
ल ल, कुनै केले धर्म छोडेपछि लङ्गौटीको केही लाग्दैन भने यही हो। अनि सुन, मलाई खाजा बनाउनु पर्दैन आज।
ल किन नि?
आज म आमालाई पनि भेट्न जानु छ, उतै भएका खान्छु।
ल अब तपाईँ पनि थपिने त्यहाँ? गौँथलीको माइतीको गोठै आएर बसेका छन्, कति दिन भइसक्यो। अझ तपाईँ पनि? हुन्न हुन्न हुन्न, घरै आउनु।
ल ल, मलाई नसिका, कहाँ खाना हुने कहाँ नखाना हुने मलाई राम्रोसँग थाहा छ।
के आश्चर्य है। होइन भिनाजु, बिहान बिहान सुइकै क्या हो?
अबदेखि खान्न बदामे त्यो कुकुरको मुख, त्यसले मलाई साह्रै नराम्रो गर्यो।
अँ कहाँ त्यसो भन्न पाइन्छ? पहिला चाहिँ आफूले नै सिकाउने, अहिले चाहिँ आफै खान्न भन्न पाइन्छ? त्यही पनि भिनाजु, यो तिहारमा त रियल उनीहरू खानुपर्छ। हिँड्नु घर जाउँ।
जान्न बदामे म ससुराली। आज मलाई बाख्राले मेरो आँखा खोलिदियो। श्राद्धमा सालो र तिहारमा ज्वाइँको केही काम हुन्न भनेर। त्यसैले म घर जान्छु बदामे, कान्छीलाई भनिदे है, अहिले म गएँ।
के आश्चर्य होला है, मलाई चाहिँ यति कुराले ढुक्क छ। आफन्त ससुराली पाइन्छ होइन, बिनाले सरादी नि गर्दैनन्।
मलाई आज हजुरसँग भेटेर साह्रै खुसी लागेको छ। हजुर त साह्रै मजाको हुनुहुँदो रहेछ।
गौथली, म पनि तिमीलाई आज भेट्न पाउँदा म साह्रै खुसी छु।
एउटी चेलीलाई माइती भनेपछि कति प्यारो हुँदो रहेछ है। आज हजुरले बहिनी भन्नुभयो, कति खुसी लाग्यो दाइ।
हो त, नहुने त महत्त्व नि।
पाइँदैन, त्यसो भन्न पाइँदैन। अब त म के त?
होइन, यो गौँथलीलाई के भएको हो? बल भत्रेसँग पो हिलिरहेछ है। कार्तिक त बल भत्रेलाई पो लागेछ है।
यसपालिको तिहार चाहिँ साँच्चीको तिहार जस्तो हुने भयो।
हो नि दाइ।
त्यही त रमाइलो हुने भयो आज।
हुन्छ तेरो भने जस्तो तिहार। घरमा चाहिँ सबै चोरले सबै सोरिसक्यो। अब त
के भनेको बाख्रे, साँच्ची हो र?
साँच्ची हो कि झुटो हो हेर्नु जानु पर्यो नि त। बगालेर हिँडेको कुकुर जसरी गाउँ डुलेर हिँड्छ, अनि यस्तो घर चोरी नभएर कसको घर चोरी हुन्छ त?
बहिनी, अनि म गएँ त।
हुन्छ दाइ, हस्।
बहिनी रे, कहिलेदेखि चोरेको नाता हो?
आजै जोडिएको नि। बिचरा दाईको पनि दिदीबहिनी कोही रहेनछ। यसपालि तिहारमा टिका लगाउँ है भन्नुभयो, हुन्छ भने।
ए राम्रो, अति राम्रो। सुन न बहिनी, मैले भाले ल्याएको ठेकदारले मन पराएन, मैले घरमा तिनवटा भाले लडाएको छु। बरु ए गौँथली, तिम्री आमालाई एकछिन मेरो घरमा पठाउनु मिल्ला?
ला पर्वत भइगयो नि दाई। आज त आमाको सोमबारको व्रत छ, मासु खानुहुन्न, अर्को दिन खुवाउनु होला नि है।
त्यही राग त गनाउला, अर्को हर्केको घरमा पालेको छैन।
दाई के भन्नुभएको हजुरले?
त्यस्तो केही पनि होइन बहिनी, आज व्रत रहेछ भनेको नि। हेर मेरो कर्म।
नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न।
होइन, हाम्रो गाउँको केटाहरू कहाँ गएछन् कुन्नी?
तिहार पनि लागिसक्यो, कोही पनि देखिँदैनन् चोकतिर। ओइ लुरे, भिड्ने होइन, खलास भिडौ।
म भिड्ने मुडमा छैन यार सुजन।
के भयो लुरे तँलाई? पोहोर पोहोर त घर घर जान्थिस् त मान्छे बटुल्नलाई तास खेल्न।
त्यस्तो होइन यार सुजन, म अलि आज टेन्समा छु कि।
के चाहिँ भयो त्यो चाहिँ भन्न पहिला।
यसपालि पनि मेरी दिदी तिहारमा नआउने रे यार।
यस्तै हो यार, पुगिसरी आएपछि दिनदुखीलाई कसले पो हेर्छ र। त्यही पनि तेरो दिदी त सधैँ आउँथिन् त, यसपालि के भयो र?
मैले दिने दक्षिणा कम भयो रे। भिनाजुले मसला किन्ने खर्च पनि उठ्दैन भने माइत जानु पर्दैन भन्नुभयो रे।
मलाई चाहिँ तेरो दिदीले बाना मात्र खोजे जस्तो लाग्यो यार।
ओइ लुरे, मलाई 500 रुपियाँ दे नि यार।
के भयो मोटे, के हुलिया बनाएको यो?
तल चन्द्रेटारमा जुवा खेलाइरहेको रहेछन्, जुवा खेलेको त सबै हारे यार। आफूले लगाएको लुगा पनि थापे यार, त्यो पनि हारे। सबै त दिए यार, अब यो कट्टुको चाहिँ पैसा दिउँ भनेर। ले न यार।
मसित त छैन नि यार।
मसँग छ इला। इज्जत त इज्जत हो नि। आजदेखि यो तास खेल्ने र खेलाउने पनि नगर हो यार।
गौथली कता मच्याकी?
हेर्नु न दाइ, मेरो बुढो आज बिहानै घरबाट निस्केका, कहाँ गए गए अहिलेसम्म अत्तो पत्तो छैन। तपाईँले देख्नु भएन?
बिहानै त त्यो चन्द्रेटारमा मच्चिँदै गरेर देखिरहेको थिएँ, अहिले त थाहा भएन।
अरे भगवान्, कहाँ चाहिँ गएको होला त?
अनि यो ठेकदार कता कता मच्चिन्छ?
कान्छी, के भयो तँलाई? कहिले टोलाएर बस्छे, कहिले यताउति हेर्छे, के भयो भन् त?
केही भएको छैन आमा, बुढो बिहानदेखि निस्केका अहिलेसम्म आएको छैनन्। कतै गएर जाँड खाएर बसिरहेको हो कि? मलाई त कस्तो पेट पोलिरहेछ भने।
आ तैँले पेट पोलाउँदैमा तिनले खान छोड्ने होइन। त्यो पनि तिनीसँग पैसा भए पो खान्छन्, सित्तीमा कसैले दिँदैन।
हुन त हो आमा, मलाई त कस्तो डर लागिरहेछ। म त अलि तलसम्म खोज्न जाउँ कि क्या हो आमा?
ए पर्दैन भने कुनै काम गर्न गएका होलान्, आइहाल्छन् नि अहिले।
ए भिनालाई त खोज्नै पर्दैन आमा, भिनाज त गइसके।
के भन्छ यो धुन्धकारी?
हो त, भिनाज त उहाँ तिहारमा ससुराली बस्नु हुन्न अरे भनेर घर गए। मलाई त खबर गर्दै भनेको थिएँ, भन्ने है दिदी।
हो र भाइ, अनि भिनाजुले केही खाएको थियो कि थिएनन् त?
के आश्चर्य है, भिनाज त बदमास रहेछन् नि।
किन नि है?
म उहाँ जाँड रक्सी कहिले नखानेलाई टन्न खाने सिकाएँ। अहिले चाहिँ उहाँ प्रवचन दिँदै हिँडिरहेछन् जाँड रक्सी खानुहुन्न भनेर। क्या हो क्या?
देखिस् त, तँ त्यसै आँतिँदै थिइस् नि।
खोइ आमा, आफ्नो त खप्परै खोटो भएर हो कि के हो, केही कुराको विश्वास लाग्दैन।
होइन, कहाँ चाहिँ गयो होला कि मेरो बुढा? अब यसरी खाली हात घर फर्कनु पर्यो भने त घरमा के भन्लान् कि मलाई? हे भगवान्।
ओए गाउँथली, के भो एक्लै फतफताएर हिँडिरहेछ त?
हेर्नु न दाइ, आज मेरो बुढो बिहानै चिया खाएर निस्केको, अहिलेसम्म अत्तो पत्तो छैन भने कहाँ गए गए?
थुक्क ठेकदार छैन भन्ने थाहा भए अझै बस्थ्यो नि।
बाख्रे दाइ, तपाईँले देख्नुभयो त?
देखि देखि राम्री लाग्यो। मिलाइदिने हो त गौँथली।
ए यस्तासँग के कुरा गर्नु, बुढो भए घरमै पो पुग्यो कि?
ए मेरी झर्केली, यसरी किन तर्केली?
ल हेर, अहिलेसम्म आउनु नै भएको रहेन रहेछ, कहाँ गएर होला त? भाइ बुहारीको सेवामा नि गएका हुन सक्छन्। के भयो र? अनिकालेको खल माग्दै भइगयो। ए, म पनि उतै जान्छु, कम त वचन लागि छ त्यसले मलाई, मेरो सम्पत्ति दिम्ला त्यसलाई।
ल भाइ।
हाम्रो बिना चाडबाड आयो कि जहिले यस्तै।
त्यही त भाइ, तेरो भिनाजुले के गर्छन् गर्छन् भने। बुढो, तिमीलाई मैले कहाँ कहाँ खोजिनँ, कहाँ गएका थियौ के?
यसपालि पनि गौँथली तिमीहरूको तिहार खल्लो नै हुने भयो बाबाई। मैले पैसाको कतैबाट पनि जोग गर्नै सकिनँ, न तेरो लागि भाइ मसला, न कान्छी दिदीको लागि लुगा।
भाइ, मेरो चिन्ता नगर बाबु, मलाई केही चाहिँदैन। भाइ, दुःख नमान, मलाई लुगा चाहिँदैन। जति नै नयाँ पुरानो लुगा जे लाए पनि आखिरी आङै ढाक्नु त हो नि। जे छ यसैमा खुसी हुँला भाइ, पिर नमान।
दिदी,
अब तिहारको दिन पनि सेलरोटी खान पाइँदैन भने के दिदी घरमा बसी भयो? ए दिदी बरिल माथितिर गएर मनाऊ।
बुढो, दुःख नमान है, अब भाइले नै जाउँ भनेपछि नजाने त कुरै भएन। अब तिम्रो पनि दिदी यतै हुनुहुन्छ, यहीँ टिका लगाऊ, म र भाइ चाहिँ उता जान्छौँ नि है।
के आश्चर्यलाई, अब घरै जाने भएपछि किन ढिला गर्ने दिदी? है त बिनाजु।
जाउँ न त भाइ।
बुहारी, के गरेको तिमीले त्यस्तो? यसपालिको तिहार म मनाइदिन्छु। कान्छा, यो बेचेर सबै तिहारको सामान लिएर आइजा त।
आमा, बाको चिनोको नाउँमा यही एउटा मङ्गलसूत्र मात्र छ, तपाईँ यो पनि बेच्न लाग्नु भयो?
बाबु, तेरो बाउको जिउँदो चिनो त तिमीहरू नै छौ नि। तिमीहरूको मुख अँध्यारो पारेर यो निर्जीव चिनोको के काम? जा गएर सामानहरू किनेर लिएर आइजा।
माने आमा, तपाईँलाई छोराछोरीको माया कति गर्नुभएको?
हाम्रो आमा त यस्तै हो, छोरा बुहारीलाई कति माया गर्नुहुन्छ, छोरा बुहारीको दुःख हेर्नै सक्नुहुन्न है आमा। बुढो, मलाई एउटा साडी अनि भाइ मसला अनि यो बदामेलाई ढाका टोपी ल्याइदेऊ न है।
मलाई पनि एउटा ज्याकेट है बिनाजु। अब हाम्रै कान्छी दिदीलाई त हाम्रै आमाको पुरानो साडी भइगयो नि।
चुप नै।
कान्छा, गल्फती गरेर नबस बाबु, जा सामान किनेर लिएर आइजा।
जाऊ न।
कान्छा, त्यो मङ्गलसूत्र मलाई दे। तपाईँको एउटा मात्रै छोरा होइन नि, म पनि त छु। हाम्रो कान्छा घर चलाउन राम्रैसँग सक्षम छ, तर कहिलेकाहीँ दिनले साथ दिँदैन नि। यो राख्नुहोस् आमा, यो बुवाको चिनो हो, तपाईँ राख्नुहोस्। यसपालिको तिहार मेरो जिम्मा हो, यो मेरो घर हो नि त।
देशका लागि आफैले केही नगरे हुन्न, गाउँ समाज राष्ट्रको लागि